ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधुम। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण नेतागण र उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज झापाको दमकमा आयोजित यो कार्यक्रम सफल होस् भनेर शुभकामना गरिरहनु परेन, सफल भइसकेको छ। आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु, सहभागिताका लागि धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई। आज देश अघि बढिरहेको छ, विकासको बाटोमा अगाडि बढिरहेको छ, सुशासनको बाटोमा अगाडि बढिरहेको छ। मुख्य कुरा देशलाई चाहिएको सुशासन र विकास हो। भ्रष्टाचार नियन्त्रण होस्, जनताले सेवा सुविधा सजिलोसँग पाउन्, त्यस काममा सरकार लागेको छ। विकासले जो कति अवरोध भएको थियो त्यसले गतिशीलता पाओस्, विकासका कामहरू अगाडि बढ्न सकुन्। देशको अर्थतन्त्र जो ओह्रालो लागेको थियो, त्यो ओह्रालो लागेको अर्थतन्त्र ओह्रालो लाग्ने क्रमबाट रोकियोस् र फेरि अगाडितिर बढोस्। यही आज देशको आवश्यकता हो, जनताको चाहना हो। त्यसका लागि देशमा स्थिरता र स्थायित्व चाहिएको छ। देश जहिले पनि अस्थिरता, अस्थायित्व, सरकार फेर्ने ढाल्ने यही खेलको चक्करमा विकास निर्माणतिर ध्यान नदिने, विकास होइन तमासा गर्ने, अङ्ग्रेजीमा स्टन्ट भन्छ। आजकल त त्यो शब्द नेपाली भइसकेर स्टन्टबाजी भन्ने चलन छ। अहिले त कस्तो केही अगाडिसम्म यस्तो खालको एउटा लहर चल्यो, ड्राइभिङ सिक्दै नसिकेकाले म पो राम्रो ड्राइभिङ गर्छु, म पो गाडी राम्रो चलाउँछु, यो ड्राइभरले जान्दै जानेन भनेर ड्राइभरलाई हटाउनु पर्छ, म चलाउँछु भनेर ड्राइभरको सिटमा कहिल्यै नबसेको, गाडी चलाउने नसिकेकाहरूले ड्राइभिङ गर्छु भने जस्तो राजनीति भनेको थाहै नपाएका, ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधुम। जसले जे जानेकै छैन, चित्र बनाउन नजान्नेले मै चित्र बनाउँछु, चित्रकारले जानेन भन्ने। डुङ्गा ख्याउन, खोलो तर्नु पर्दा डुङ्गा ख्याउन, यो डुङ्गा ख्याउने नाविकले सकेन, माझीले सकेन, म यसलाई हटाएर म गर्छु भन्ने, अनि लगेर डुङ्गा डुबाइदिने, यस्ता खालका तत्त्वहरू सक्रिय भए। राजनीति अस्थिर भएपछि अनेक खालका मान्छेहरू निस्किए, तपाईँ हामीले सुन्यौँ। यिनै ठाउँहरूमा पनि बोलेको तपाईँ हामीले सुन्यौँ। बैंक डुबाउनेहरू, आफूले खाएको ऋण तिर्नु पर्दैन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्यामा सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दोनो सजाउन खोज्नेहरू, यही मौका पारेर जनताले मिल्काएर फ्याँकेर रक्षामा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्नेहरू र फेरि उल्किन कतिसकेको दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछु भन्दा फुरुक्क परेर फेरि गाडीको होटमाथि चढेर हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नुभयो। यी तमासाहरू यिनको तरिका के हो, शैली के हो, यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। चैत 15 गते तीन कुनेमा सभा गर्ने, शान्तिपूर्ण सभा गर्छौँ भनेको सभा गर्थे, आगजनी गर्दै, तोडफोड गर्दै, ढुङ्गा मुढा गर्दै, घर फोर्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्रो थियो। अनि यस अवस्थाबाट देशलाई अब शान्तिपूर्ण बाटोमा यस्ता कुराहरू सह्य हुँदैन। तोडफोड, आगजनी, हत्या, हिंसा, यस्ता कुराहरू, तोडफोड जस्ता कुराहरू अब सह्य हुँदैन, अब स्वीकार्य हुँदैन। अब देशलाई कानुन बमोजिम, संविधान बमोजिम र कानुन बमोजिम देशलाई अगाडि बढाइन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाइन्छ। मैले त्यस सम्बन्धमा धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन।
किन हलचल गरे हो?
खास गरी
स्वयंसेवक आफै भयो, स्वयंसेवकहरू आफै हल्ला गरिबसेपछि।
नेकपा एमालेको नेतृत्व देशले पायो भने जहिले सुकै पनि देश सकारात्मक ढङ्गले अगाडि बढेको छ, जनताका निम्ति काम गरेर अगाडि बढेको छ। चाहे 51 सालमा 9 महिने सरकार होस्, देशमा सधैँ सरकार हुन्थ्यो, देशमा ज्येष्ठ नागरिकहरू पनि सधैँ हुन्थे, तर कसैले ज्येष्ठ नागरिक कुनै सरकारले सम्झिएको थिएन। नेकपा एमाले 51 सालमा पहिलोपल्ट सरकारमा गयो, अल्पमतमा भए पनि ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गर्यो, एउटा ऐतिहासिक काम गर्यो, बाआमाहरूलाई सम्झ्यो। आफ्नो गाउँ आफै बनाऊ भनेर देशभरि गाउँ गाउँमा पैसा पठाएर गाउँको विकास अगाडि बढायो। शासन चलाउनका लागि गोली चलाउनु पर्छ, मान्छे मार्नुपर्छ भन्ने मान्यता थियो। एमालेको सरकार हुँदा त्यस बेला म नै गृहमन्त्री थिएँ। एउटा गोली चलेन, एउटा गोलीले मान्छे मरेन, एउटा मान्छे घाइते भएन, तर पनि सरकार चल्यो। मान्छेलाई जाली मुद्दा, झुट्टा मुद्दा लगाउनु परेन, शान्ति सुरक्षा ऐन लगाउनु परेन, सार्वजनिक ऐन, अपराध ऐन लगाउनु परेन, मान्छेलाई दुख दिनु परेन, तर शासन त चल्दो रहेछ त, राम्ररी चल्यो। विकासको एउटा उत्साह आयो। आज देशभरि जुन गाउँ गाउँमा बाटाहरू पुगेका छन्, त्यसै कुराको उपज। त्यसभन्दा पछि पनि जब संविधान जारी भएपछि मेरो नेतृत्वमा सरकार बन्यो, विकास निर्माणका कामहरूलाई रफ्तारका साथ अगाडि बढाइयो। छिटै यस देशबाट गरिबी अन्त गर्ने सङ्कल्पका साथ अगाडि बढाइयो। देश छोटो समयमा विकासको एउटा बाटो लियो, नयाँ नीतिका साथ देश अगाडि बढ्यो र सामाजिक क्षेत्रमा ज्येष्ठ नागरिक भत्ता बढाउनेदेखि, कर्मचारीका तनखा बढाउनेदेखि, सुकुम्बासीका समस्या समाधान गर्न आयोग बनाउने, धनी पूर्जा बाँड्नेदेखि अनेक काम गर्यो। तर देशमा हामी मात्रै छैनौँ। हामीलाई त्यस बेला अदालतले नै सरकार हटाइदियो। हुन त संसदमा पठाएर हटायो, तर अदालतले मुद्दा हामीलाई हरायो। अदालतबाट मुद्दा हारेर हामी सरकारबाट हट्यौँ। विकासको काम अवरुद्ध भयो। त्यति बेला पहिलोपल्ट म बन्दा त होइन, पहिले चाहिँ 9 महिना सरकार अदालतले हटायो। पछि म बन्दाखेरि राजनीतिक दाउपेचबाट पार्टीभित्रैका महत्वाकांक्षी तत्त्वहरू, पार्टीभित्रैका कुण्ठाग्रस्त तत्त्वहरू, तिनीहरूले मोर्चा कसेर त्यस सरकारलाई ढाले। तर फेरि हामीले चुनावमा 74को चुनावमा राम्रो परिणाम ल्यायौँ र सरकार बनायौँ।
74 पछि 78सम्म हामीले कसरी सरकार चलायो यहाँहरूले देख्नु। हुलाकी राजमार्ग मेचीदेखि महाकालीसम्म, मदन भण्डारी राजमार्ग मेचीदेखि महाकालीसम्म, त्यसै बेला नयाँ बाटो सुरुवात गरियो। र
भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र के कस्तो लाग्यो है अन्तिम समय हेरिदिनु भएकोमा, र भिडियोलाई लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला र घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।